अहिले उठेका जेनजीको यो आन्दोलनको समीचीन व्याख्या गर्नु पर्दाखेरि यो भविष्य उन्मुख छ। यसले धेरै ठुलो चाहिँ त्याग गरेको छ। यो बिना स्वार्थ अगाडि आएको छ, किनभने जेनजीले आन्दोलन गरेर एक थरीलाई लगेर सत्तामा बसाइदिएको छ, आफू बसेको छैन, आफू जान्न भनेर घोषणा गरेको छ। अहिलेसम्म आन्दोलनकारीहरू नेपालको इतिहासमा 7 सालदेखि यहाँसम्म आउँदाखेरि आन्दोलन गर्नेहरू चाहिँ हतरपतर सत्तामा जान र चाहिँ सत्तामा लुछाचुडी गर्नको लागि चाहिँ नाम कहलिएका थिए, कुख्यात भएका थिए। चाहे त्यो 7 सालको क्रान्ति होस्, त्यसपछि आएको 36 सालको, 46 सालको, 62 63को, हरेक पटक के भएको छ भने आन्दोलन के को लागि गरेको भन्दा झन्डै झन्डै एउटा मान्यता मानक स्थापित भएको थियो सत्तामा जान भनेर। यो पहिलो आन्दोलन हो जुन आन्दोलनमा जुन आन्दोलनकारी समूहले आन्दोलन गर्यो त्यो हामी सत्तामा जाँदैनौँ भनिरहेको छ अहिलेसम्म। भोलि के हुन्छ भन्न सक्दिनँ। त्यसै कारणले यहाँ त्याग पनि छ, निस्वार्थपन पनि छ। त्यसैले यो आन्दोलनले एउटा नयाँ मानकहरू स्थापित गरेको छ। त्यसलाई लिएर चाहिँ के छ भने हामी जस्तो चाहिँ पुरानो पुस्ताले चाहिँ नयाँ पुस्तालाई जो चाहिँ जेनजी पुस्ता हो या त्यसलाई धन्यवाद दिनुपर्छ।